Toloparda.com।
आज हामीले एउटा रमाइलो प्रसङ्ग तपाईसम्म प्रस्तुत गर्न गइरहेका छौँ। newsfilmi.com को लागि अनुप भट्टराईले एउटा लेख लेखेका छन्, जुन लेखमा सेलिब्रेटीले सेलिब्रेटीलाई नै राखिदिएको नामको बारेमा रहेको छ। टाइटल रहेको छ, सेलिब्रेटीले सेलिब्रेटीलाई राखिदिए यस्तो नाम, करिश्मा गोदावरी, भुवन केसी डिंगो, दीपकलाई जोगी, दिपालाई फोरम। अन्यथा भएमा या कसैको अपमान भएमा हामीलाई माफ गर्नुहोला, तर फिल्म नगरीमा सेलिब्रेटीहरूलाई उनीहरूका साथीभाइहरूले माया र व्यङ्ग्य दुवै संयोजन गरेर बोलाउने नामलाई आज हामी तपाईहरू समक्ष दुधको दुध पानीको पानी जसरी सार्वजनिक गर्ने प्रयास गर्दैछौँ। यो लिस्टमा वरिष्ठ फिल्मकर्मी निर शाहदेखि लिएर सङ्गीतकार सम्भुजित बास्कोटा, भुवन केसी, किरण केसी, निर्माता छवि ओझा, अभिनेत्री करिश्मा मानन्धर, गौरी मल्ल, रेखा थापा, प्रियङ्का कार्की, ऋचा शर्मा, दीपक राज गिरी, दिपाश्री निरौला, विल्सन विक्रम राई, धुर्मुस, अभिनेता आर्यन सिग्देल लगायतका न्यू जेनेरेसनका हिरो संयम पुरी, हिरोइन वर्षा राउत सम्मलाई उनीहरूका साथीभाइले बोलाउने नाम खोजेर हामीले यो स्टोरी तयार गरेका हौँ। आउनुहोस्, कुन सेलिब्रेटीलाई के नामले बोलाउँछन् उनीहरूका साथीभाइ जानौँ। निर शाहलाई निर राजा भन्ने गरिएको छ। निर शाह फिल्म नगरीका सबैभन्दा सिनियर मेकर हुन्। उनी राजपरिवारका सदस्यका रूपमा परिचित भएका कारण पनि उनलाई वर्षौं अघिदेखि निर राजा भनेर फिल्मकर्मीहरूले सम्बोधन गर्दै आएका हुन्, जुन क्रम आजको दिनसम्म पनि जारी रहेको छ। सम्भुजित बास्कोटा जित बाबु। नेपाली फिल्म सङ्गीतका एक मेरुदण्ड सङ्गीतकार सम्भुजित बास्कोटालाई उनका साथीभाइहरूलाई जित बाबु भनेर सम्बोधन गर्छन्। विशेष गरी समकालीन फिल्म मेकरहरू निर शाह, राजेश हमाल लगायतका सेलिब्रेटीले उनलाई जित बाबु भनेर बोलाउने गर्दछन्। भुवन केसी डिंगो। भुवन केसीको सबैभन्दा प्रिय पहिरन जुत्ताबाट उनको नाम डिंगो रहन गएको बताइन्छ। उनले अभिनय गरेका चलचित्रमा जस्तोसुकै गरिबको भूमिका किन नहोस् वा जस्तोसुकै सामान्य समारोह किन नहोस्, भुवन केसी सधैँ डिंगो जुत्ताको साथमा उपस्थित हुने हुँदा उनका साथीभाइहरूले डिंगो नामाकरण गरिदिएको बताइन्छ। करिश्मा मानन्धर गोदावरी। करिश्मा मानन्धर राजधानीको ललितपुर स्थित गोदावरी बस्नु र उनको सुन्दरताको प्रतीक पनि गोदावरी फुल जस्तै भएको भन्दै उनका साथीभाइहरूले आजकल उनलाई गोदावरी भनेर सम्बोधन गर्दछन्। आम जनताको नजरमा एभरग्रिन हिरोइनको रूपमा पाएकी करिश्मालाई उनका समकालीन मित्रहरू गौरी मल्ल लगायतले गोदावरी नामसहित बोलाउन थालेको झन्डै एक वर्ष भइसकेको छ। गौरी मल्ल गौरीमा। भेजिटेरियन अभिनेत्री गौरी मल्ल प्राय धर्मग्रन्थ एवं भूतप्रेत तथा वास्तु एवं ज्योतिषको विषयहरूमा आफ्नो बहस चलाइरहन्छन्। त्यसकारण पनि गौरी मल्ललाई उनका साथीभाइले गौरीमा नामाकरण गरिदिएका हुन्। रेखा थापा काली रेखा। रेखा थापालाई काली रेखा भनेर सम्बोधन गर्ने एक जमात रहेको छ। विशेष गरी उनले काली फिल्म बनाएपछि र उनको स्किन टोन समेत गहुँ गोरो भएका कारण उनलाई साथीभाइहरूले यो नामले बोलाउन थालेका हुन्। आर्यन सिग्देल एलियन तथा सिग्देल बाहुन। आर्यन सिग्देललाई सधैँ सिग्देल बाहुन भनेर थोरै फिल्म मेकरले भन्छन्, तर उनका पछाडि चाहिँ सिग्देल बाहुन भनेर सम्बोधन गर्ने एउटा राम्रै जमात छ। यस्तै उनलाई नायिका नम्रता श्रेष्ठले आफ्नो लागि अर्कै दुनियाँबाट आएको मान्छे आर्यन सिग्देल भएको भन्दै खुलेआम मिडियाको सामु एलियन भनेर समेत सम्बोधन गर्ने गर्दछिन्। नम्रताले एलियन भनेको जवाफ फर्काउँदै आर्यनले भने मायाले उनलाई नमु भनेर बोलाउने गर्दछन्। छवि ओझा छवि बा। निर्माता छवि ओझालाई बा भनेर सम्बोधन गर्ने जमात ठुलै छ। उनलाई बा भनेर सम्बोधन गर्न थालिएको झन्डै 4 वर्ष बितिसकेको छ। उमेरले समेत 50 टेक्न लागेका छवि ओझा राजेश हमालदेखि आर्यन सिग्देल तथा रेखा थापा सहित थुप्रै सेलिब्रेटीका गडफादर पनि हुन्। त्यसकारण पनि उनलाई बा भनेर सम्बोधन गर्दा उनी आफू समेत खुसी मान्दछन्। दीपक राज गिरी जोगी काठे शाहरुख। खास गरी गिरी थर गरेका व्यक्तिहरूलाई जोगी भनेर सम्बोधन गर्ने प्रचलन वर्षौंदेखि छ हाम्रो समाजमा। त्यसकारण दीपक राज गिरीको थरको कारण पनि उनलाई समकालीन मित्रहरूले जोगी उपनामले सम्बोधन गर्ने गर्छन्। यो सम्बोधन गर्नमा दीपककै हिसैती मित्र दिपाश्री निरौला अग्रपंक्तिमा पर्दछन्। यस्तै उनलाई काठे शाहरुख भनेर पनि सम्बोधन गर्ने गरिन्छ।
बुझिएअनुसार दीपकराज गिरी बलिउडका किङ खान शाहरुखको डाइहर्ट फ्यान हुन्। त्यसकारण उनले बेला बेलामा शाहरुख खानको नक्कल गर्ने प्रयास साथीभाइ माझ गर्ने हुँदा उनलाई काठे शाहरुख भनेर पनि बोलाउने केही साथीभाइ रहेका छन्। दिपाश्री निरौला फोरम तथा तराईकी काजोल। दीपकराज गिरीलाई जोगी तथा काठे भनिरहँदा उनीहरूकै समूहले दिपाश्री निरौलालाई चाहिँ फोरम तथा तराईकी काजोल भनेर सम्बोधन गर्दछन्। तराई विराटनगरकी दिपाश्रीले कमेडी एफएम रेडियो अडियोमा धनियाकी दुनियाँ नामक कार्यक्रम चलाउँछिन् र सोही कार्यक्रम चलाएको सन्दर्भसहित उनका साथीहरूले तराईकी काजोल एवं फोरम भनेर उनलाई सम्बोधन गर्ने गरेका हुन्। किरण केसी मट्टारे। किरण केसीलाई मट्टारे भनेर सम्बोधन गर्नुको कारण चाहिँ उनी ललितपुर इमाडोल स्थित मट्टार भन्ने गाउँका बासिन्दा हुन् र सोही क्षेत्रको नामलाई अपभ्रंश गर्दै उनलाई साथीभाइहरूले मट्टारे भन्ने गरेका हुन्। प्रियङ्का कार्की पिङ्कु। प्रियङ्का कार्कीलाई उनका साथीभाइ एवं मिडियाले समेत पिङ्कु भनेर सम्बोधन गर्ने गर्दछन्। प्रियङ्काको नाम पिङ्कु रहनुको कारण चाहिँ उनी सबैलाई मेन्टेन गर्ने गर्दछिन् र सबैले उनको सो शैलीको प्रशंसा गर्दै उनको ओरिजिनल नामबाट केही छुट्याएर पिङ्कु भनेर सम्बोधन गर्ने गरेका हुन्। Wilson Bikram Rai Chinese. Nepali comedy दुनियाँका एक स्टार विल्सन विक्रम राईलाई चाहिँ चाइनिज भन्दै उनका साथीभाइले बोलाउने गर्दछन्, जसले विल्सनको मन जितेका छन् र जो विल्सनसँग नजिक छन् उनीहरूले चाइनिज नागरिकहरूसँग विल्सनको अनुहार मिल्ने भन्दै उनलाई चाइनिज भनेर सम्बोधन गर्न लागेको एक वर्ष बितिसकेको छ। त्यसो त कतिपय हास्य व्यङ्ग्य प्रस्तुत गर्दा उनले स्टेजमा नै आफूलाई चाइनिज जस्तो रूपमा क्यारिकेचर पनि गर्ने गरेका छन्। ऋचा शर्मा रिचार्ज कार्ड। हाम्रो यो प्रसङ्गलाई फेरि पनि अपमान नठानियोस्, तर पनि फिल्म नगरीका केही व्यक्तिहरूले हिरोइन ऋचा शर्मालाई रिचार्ज कार्ड भनेर बोलाउने गर्दछन्। कारण चाहिँ ऋचा शर्माको मोबाइलमा ब्यालेन्स प्राय छिट्टै सकिन्छ र समयमै मोबाइलको बिल भर्न उनी अल्छी गर्ने हुँदा उनले प्राय साथीभाइको मोबाइल मागेर फोन गर्ने गर्दछिन् र सोही कारण पनि उनलाई नजिकका साथीहरूले रिचार्ज कार्ड भनेर सम्बोधन गर्ने गरेको बताइन्छ। सीताराम कटेल धुर्मुस धुर्मो। समाजसेवामा देखाएको अद्भुत क्रियाकलापका कारण सर्वाधिक चर्चामा रहन सफल भएका धुर्मुस अर्थात् सीताराम कटेललाई चाहिँ प्राय सबैले माया गरेर धुर्मु भनेर बोलाउने गर्छन्। यो सम्बोधन गर्नमा सबैभन्दा अगाडि धुर्मुसकै श्रीमती सुन्तली कुञ्जना घिमिरे अगाडि आउँदछिन्। संयमपुरी पुकुले। सायद नामक फिल्मबाट फिल्म नगरीमा प्रवेश गरेका नायक संयमपुरीलाई चाहिँ उनका साथीभाइले पुकुले भनेर सम्बोधन गर्ने गर्दछन्। सानो कद र माया लाग्दो व्यवहारका कारण उनका साथीभाइले उनलाई पुकुले भनेर बोलाउन थालेको झन्डै 2 वर्ष भइसकेको छ। वर्षा राउत पुकुली। थुप्रै म्युजिक भिडियोकी मोडल तथा नाइ नभन्नु ल 4बाट फिल्म नगरीमा प्रवेश गरेकी चर्चित मोडल एवं नयाँ हिरोइन वर्षा राउतलाई चाहिँ पुकुली भनेर सम्बोधन गरिन्छ। माया लाग्दो एवं खाइलाग्दो ज्यान भएका कारण उनलाई साथीभाइले पुकुली भनेर सम्बोधन गर्न थालेको केही महिना मात्र हुन लागेको बताइन्छ।
Thuloparda.com. Our cinema, our pride.